यस्तो कथाहरू धेरै देखेका छौँ यो हामी छौँको क्रममा।
बलात्कार पीडितको यो सीमान्त कथा हो। सेलिब्रेटी सांसदहरू जो एक रुपियाँ दिनु त के सुको झरल त कान्छा बाउ मरल टाइपले व्यवहार गरिरहेका छन्, लाखौँ तलब भत्ता उनीहरूले खाइरहेका छन्।
यो अहिले हामी छौँको बेलामा यो जँड्याहरूको, यो होइन काण्डवालाहरूको नाम नलिउँ।
यसको जवाब म दिन्छु।
आङमा नै काँडा उम्रिने किसिमको मान्छेको लाइफमा कस्तो कस्तो भोगिरहेछ भन्ने कुराहरू जुन अगाडि आयो नि होइन, यो त जस्ट सुरुवात मात्रै हो, कहीँ मात्रै लाग्ने होइन। महिलाहरू जहिले पनि अनसेफै छन् हाम्रो समाजमा, किनभने यो पुरुष प्रधान समाज हो।
एक किसिमले सपोर्टको एउटा फेसन पनि बनाएको छ, जो पीडित खोज्ने त्यसपछि उसलाई पीडितलाई देखाउने आफ्नो मिडियामा र मलाई गर्नुहोस् म गरिदिन्छु भनेर भन्ने र स्टिल दराजमा पैसा हाल्ने र केही पर्सेन्ट मात्रै उसलाई दिने, अरू आफू बटाउने, सामाजिक भनौँ न सेवा गर्ने मान्छे भनेर तिनीहरूको नाममा गरेर तिनीहरूलाई किन पोसाउने?
सुस्मिताजी आज खुसी लाग्छ, उहाँ आफू एउटा सानो व्यवसाय हाम्रो यो हामी छौँको जयकिशनले टी सर्ट लगाएको छ, उहाँले बनाउनु भएको थियो, उहाँले त्यो पेसामा लाग्नु भएको छ, अहिले त्यो बनाउन राम्रो बनाउनु भएको थियो। अस्ति हामी भृकुटी मण्डपमा बसेर बेच्यौँ पनि उहाँले बनाएका टी सर्टलाई हामी सबै बसेर, किनभने त्यसबाट नि एउटा केही सहयोग हुन्छ भने हामीले बाटो देखाएको छौँ, कतिजनाले साथ दिने आफ्नो ठाउँमा छ पछि। र यति भन्दै म यो माइक सानो दुई शब्दको लागि हाम्रो सुस्मिता पौडेलजीलाई दिन चाहन्छु। जे छ सानो दुई शब्द।
सबैजनालाई धन्यवाद आइदिनु भयो। हामी छौँ टिम, हामी छौँ मुभी हेरिदिनु भयो। सबभन्दा पहिला म रक्षा नेपाललाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो फिल्म बनाउने सबैजना टिमलाई पनि मनैदेखि धन्यवाद भन्न चाहन्छु।
यस्तो कथाहरू धेरै देखेका छौँ यो हामी छौँको क्रममा, धेरै धेरै कथा यस्तो देखेका छौँ जुन कथा हामीले ल्याउने प्रयास गरेका छौँ र मेरो प्रयासलाई एकदम अगाडि बढ्नुपर्छ, राम्रोसित गर्नुपर्छ भनेर साथ दिनुभएको छ ओएसआर डिजिटल, उहाँलाई पनि सम्झिन चाहन्छु। यस्ता चिज आउनुपर्छ भनेर उहाँहरूको साथले गर्दा हामी अगाडि बढेका छौँ। विभिन्न यस्तै यस्तै कथाहरू हामीले हामी छौँमा ल्याउनेछौँ। यो सिजन वानमा 7वटा कथा हुनेछ, मैले भनिहालेँ। यति भन्दै म यहाँहरूबाट हाम्रो टिम खोइ हामी बोल्न सक्ने भएनौँ। धन्यवाद सबैजनालाई, धन्यवाद।
पहिलो सिरिज हेर्दाखेरि होइन एकदमै मन छोयो। उहाँ नानीको लागि हामीले एक टी सर्ट अस्ति हामी भृकुटी मण्डपमा बेच्न नै गएको थियौँ, केही टी सर्ट हामीले बेच्यौँ पनि। र त्यो विभिन्न मिडियामा आउँदाखेरि होइन अझ विशेष गरी मलाई मेन्सन गरेर होइन बल्ल यो ठिक ठाउँमा आएछ, यो रोडमा आएछ भनेर धेरै कमेन्टहरू पनि गरेका थिए मान्छेहरूले नबुझिकन होइन। मलाई आज यो हामी छौँको यो भाग हेरेर मलाई एकदम गर्व लाग्यो होइन। त्यो दिन मैले 4वटा टी सर्ट ल्याएको थिएँ, म आजै यहाँ घोषणा गर्छु होइन, उहाँको अहिले म नम्बर लिएर जान्छु। उहाँसँग म भोलि गएर 50वटा टी सर्ट मेरो तर्फबाट फेरि लिन जाँदैछु। नम्बर छ होइन, म सलिनासँग नम्बर लिएर अस्ति किन 4वटा मात्र लिन्छु भनेर अहिले म आफैलाई दुःख लागिरहेछ होइन। 50वटा टी सर्ट चाहिँ मेरो आफ्नै तर्फबाट। फेरि म अहिले दाइले सलिनाले भने जस्तै होइन, कसैसँग देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग चन्दाको धन्दा गरेर चन्दा उठाएर होइन आफ्नै खल्तीको पकेटबाट किन्नेछु होइन। र सलिनाले जुन यो हामी छौँ बनायो होइन, आज आफ्नै घरको मान्छे हो भन्नलाई मलाई सलिनालाई एकदम गर्व लागिरहेछ। किनभने नेपालमा धेरै यस्तो केसहरू, सहयोगको केसहरू, चन्दाको केसहरू होइन, त्यसको मैले पनि धेरैजनाको पर्दाफास गरिरहेको छु। सलिनाले पनि होइन एउटा मैले पनि पहिला जति पनि समाजसेवा गरी आफैले कमाएको पैसाले मात्र गरी, सकिनँ भने बरु बाउको सम्पत्ति बेचेर गरेँ होइन। तर कोहीसँग मैले देश विदेशमा बस्ने नेपालीहरूसँग चन्दा उठाएर कति हो दाइले भने जस्तो 80% आफू राख्ने 20% बाँड्ने भन्ने कुरा थियो, त्यो त उसले बढी भन्यो, मलाई थाहा छ 99% आफू राख्ने 1% अरूलाई बाँड्ने हो क्या। जस्तै अहिले हालसालै सचिन परिवारको कुरा आइरहेको छ होइन, उसलाई पनि मैले धेरै सहयोग गरेको थिएँ। दुईचोटि बिरामी भयो, दुईचोटि मैले होइन आफ्नै खल्तीबाट उसको उपचारको लागि पैसा दिएँ। तर उनीहरूको विभिन्न ग्रुपबाट होइन सचिनको नाममा पटक पटक चन्दा उठाइएको थियो। भन्ने बेला भन्छ 9 लाख उठ्यो, 11 लाख उठ्यो होइन, कसले देखाएको छ कति उठाएको छ भनेर एउटा किताब छाप्न सकिन्न। तर सलिनाले हामी छौँ होइन, उहाँ भिक्टिमहरू यो त पहिलो सिरिज भयो होइन, योभन्दा पछि पहिलो एपिसोड भयो होइन।
पहिलो एपिसोड
हरेक एपिसोडमा भिक्टिमहरूकै नाम र के अरे नम्बर, ब्याङ्क एकाउन्टहरू सब राखेर उसले जुन काम गरेको छ होइन, एकदमै तारिफ योग्य छ। यो हतपत नेपालमा प्राय देखिँदैन। हुन त धेरैजना मैले यो भन्दाखेरि रिसाउँछन्, किनभने होइन विभिन्न कलाकारहरू, गायक गायिकाहरू, युट्युबरहरू धेरै छन् जसले होइन विभिन्न बिरामी देखाएर कोहीले के को नाममा, कोहीले के को नाममा होइन विभिन्न तरिकाले चन्दा उठाउने, तर कुनै हिसाब नदेखाउने। कोहीले हस्पिटल बनाउने भनेको छ, कोहीले बस्ती बनाउने भनेको छ, कोहीले रङ्गशाला बनाउने भनेको छ होइन, कोही बिरामी जान्छ। मैले यस्तो चिजसम्म देखाएको छु होइन, मानिलिउँ उहाँ बिरामी भयो होइन, हामीले फिल्ममा ग्लिसरिन युज गर्छौँ रुनको लागि होइन, ग्लिसरिन लाएर क्यामेराको अगाडि खिचेर होइन यो भन भनेर डाइलग लेखेर समेत होइन हामी सोझा सादा नेपाली देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन यो इमोसनल ब्ल्याकमेल गरिराखेको छ होइन। मलाई हामी छौँ हेरेर एकदम खुसी लागेको कुरा के भने होइन, सलिनाले आफ्नो नम्बर दिन पनि सक्थ्यो, ऊ प्रोड्युसर हो हाम्रो आर्यन पौडेल, उसले आफ्नो नम्बर पनि दिन सक्थ्यो अरूले जस्तो, हामीलाई पठाउनुहोस् हामी उहाँलाई सहयोग गरिदिन्छौँ भनेर भन्नु सक्थ्यो नि। तर इन्डिङमा के देखायो भने होइन, उहाँकै नाममा खोलेको खातामा कसैले सहयोग गर्न चाहनुहुन्छ भने पठाउनु भनेर भन्नुभयो। त्यसको लागि जोरदार ताली बजाउनु हुँदैन र सलिना र आर्यन पौडेलको कामको लागि जसरी टाइटल छ हामी छौँ होइन, हामी छौँ, हामी को को छौँ मलाई थाहा छैन, म चाहिँ छु।
कति इमोसनल छ, म नि एकदमै इमोसनल भएँ। म यहाँ कुनै पनि एक्टिङ देखाउन आएको होइन, म कसैको दुःख रिप्रेजेन्ट गरेको हो। मैले जति गर्दाखेरि जति गाह्रो भएको थियो, अहिले हेर्दा पनि त्यति नै गाह्रो भइरहेछ। हामी गर्ने एक्टिङ गर्नेलाई त यति गाह्रो भयो, उहाँ भोग्नेलाई कति गाह्रो भयो होला। त्यही हो, हामी छौँ भनेर साँच्ची नै हामी छौँ भनेर स्टाइल हुनुभयो सलिना दिदी र हाम्रो आर्यन दादा। उहाँहरूले एकदमै हार्डवर्क गर्नुभएको थियो। मैले त एक दिन गरेँ हो सुटिङ, उहाँहरूले त्यत्रो दिन 12 बजे सुतेर 5 बजे उठेर त्यति धेरै मिहिनेत गरेर गर्नुभएको छ। I really feel so blessed, म यहाँ उभिरहेको छु। होल इन्टायर टिमलाई मलाई लिनुभएकोमा धेरै धेरै धन्यवाद।
एपिसोड भनौँ न, यो फर्स्ट एपिसोड चाहिँ आज नै हेरेँ अनि साँच्चीकै एकदमै मन छुने पनि थियो। मैले अब यो अघि आर्यनले भनेको जस्तै होइन, मैले पनि यो यसको अब स्टोरी लाइनहरू हाम्रो जे थियो कथाहरू यो बारेमा थाहा थियो, तर आज हेर्दाखेरि चाहिँ यसले चाहिँ अझ धेरै अर्कै तरिकाले हिट पनि गर्यो। अनि जसरी आर्यनले र सलुले एउटा नयाँ चिज सुरु गर्यो, जुन अस्ति हामीले सङ रिलिजको बेलामा नै मैले भनेको पनि थिएँ, जसरी पनि जे पनि गर्न सकिन्थ्यो होला, तर उनीहरूले जुन बाटो रोज्यो र आज चाहिँ उनीहरूको लागि चाहिँ एउटा ह्याट्स अफ काम पनि थियो यो, एकदमै राम्रो पनि थियो। र आशा गरेको छु यहाँ आउनुभएको तपाईँहरू धेरैजना हुन्छ, तपाईँहरूलाई पनि त्यसरी नै मन छोयो पनि होला। अनि तपाईँहरूले पनि आफ्नो आफ्नो तर्फबाट मनमा एउटा त आयो होला, म पनि यसरी गर्न सक्छु भन्ने चिजहरू, त्यो तपाईँहरूले आफ्नो आफ्नो थ्रुबाट अब सलिनाले आर्यनले आफ्नो साइडबाट उनीहरूले यो एपिसोड नै एउटा त पस्किसक्यो तपाईँहरूको लागि। अब तपाईँहरूले यसलाई कसरी लिन सक्नुहुन्छ त्यो तपाईँहरूको हातमा भएको कुरा हो, त्यसरी नै अगाडि बढिदिनु होला भन्ने चाहन्छु। र एकदमै ह्याट्सअफ, एकदमै राम्रो काम गरेको बहिनीले पनि है, मलाई एकदमै राम्रो लाग्यो तिम्रो काम पनि। अनि कङ्ग्रेचुलेसन्स दुवैजनालाई होइन, एकदमै राम्रो थियो यो चिज। अनि all the best to everybody, thank you.
यो हामी छौँका तिनजना
रसाइरहेको थियो, मलाई थाहा थियो यसको स्टोरी लाइन कस्तो छ भनेर, हेर्न चाहिँ हेरेको थिएन। आज फर्स्ट टाइम आएर यहीँ हेरेँ। हेर्दाखेरि नै आँखा रसाइरहेको थियो, मैले आफ्नो वरिपरि हेरिरहेको थिएँ, कतिजनाको आँखा मनभरि आँसु थियो। हाम्रो सोभित अङ्कल यहाँ आउने बित्तिकै होइन इमोसनल पनि हुनुभयो। एन्ड यस्तै हो, जसको कोही छैन, जसले भन्नुहुन्छ मेरो कर्मै फुटेको, मेरो धर्मै यस्तो छ, उहाँहरूको लागि चाहिँ हामी भन्न चाहन्छौँ हामी छौँ। सो यो हेरेर तपाईँहरूलाई पनि स्टोरी मन पर्यो, मन छोयो भने अगाडि बढ्नुहोस् अनि भन्नुहोस् हामी पनि छौँ। धन्यवाद।
हरेक इन्टरभ्यूमा भनिरहेको थिएँ, हामी यहाँ हिरो हिरोइन बन्न आएको होइन, हामी यहाँ मुभीको स्टार बन्न आएको होइन, हाम्रो तर्फबाट केही सहयोग होस् भनेर आएको हौँ। अब युनाको लागि चाहिँ मलाई एकदमै मन पर्यो तिमीले जसरी रिप्रेजेन्ट गर्यौ सुस्मितालाई होइन, thank you so much, तिमीले गरेर एकदमै राम्रो भएको छ।
यसै गरी म यहाँ निम्ताउन चाहन्छु।
मलाई हामी छौँ एकदमै राम्रो लाग्यो होइन, र गर्व पनि लाग्यो। हाम्रै घरको एकजना सदस्य हाम्रो सलिना बस्नेत र साथमा उसलाई साथ दिने हाम्रो आर्यन पौडेल, उनीहरू दुईजनाको काम देखेर एकदमै गर्व लाग्यो होइन। मलाई चाहिँ एकदमै एकदमै मन पऱ्यो हामी छौँ होइन। मैले अहिले स्टेजमा नि भने, जुन सलिना र आर्यनले जुन काम गरेको छ आजकल होइन, मिडियाहरूमा चाहिँ होइन बिरामी देखाउने, एउटा भिक्टिम देखाउने, कुनै एउटा चिज देखाउने क्या, त्यो चिज देखाएर अनि चन्दाको धन्दा गरिदिइहाल्ने। मलाई यही चिजको एउटा डर थियो, सलिनाहरूले कतै यो गर्ला त होइन भनेर के। तर जब आज मैले हामी छौँको पहिलो एपिसोड हेरेँ होइन, मलाई साँच्चीकै मनदेखि गर्व लाग्यो होइन, सलिना बस्नेत मेरो छोरी हो भनेर के। म एकदमै प्राउड गर्छु उमाथि।
धन्यवाद सबैलाई, नमस्कार। अनफर्चुनेटली यो कार्यक्रम मैले हेर्न पाइनँ, यो वेब सिरिज म अवश्य हेर्छु, किनभने यहाँ म पनि झगाकझुरुक देखिएको छु भन्ने नारद मुनिहरूको विश्वस्त सूचना छ। र मैले अघि त्यहाँ भने पनि थिएँ, यसको केही फुटेजहरू छैन, यसो हेरेर अर्को पड्को तेलको धुप बोल्नै परेपछि त हामी छौँ भन्ने टी सर्ट लगाएर मात्रै त हुँदैन, कथा अधुरो हुन्छ। त्यसकारण मैले त्यहाँ जान्वी बहिनीसँग, उहाँको छोरीसँग त्यो फुटेजहरू हेरेँ अलिअलि। त्यहाँ सुशान्त श्रेष्ठजीको सिन थियो। अब म यति अननोन छु कि यो वेब सिरिज अथवा यसमा जयजी हुनुहुन्छ कि हुनुहुन्न पनि मलाई थाहा छैन। म अवश्य हेर्छु, म हेर्दै आएको, तर आज दुर्भाग्यवश यति राम्रो वेब सिरिज मैले जो हेर्नु पर्थ्यो त्यो मेरो छुट्यो। र मैले कथावस्तु लगभग सुनेको छु, वान लाइन स्टोरी मैले सुने। यो कथा अनुसार यस्तो पापी बाबु जसले रक्सी खानको निम्ति आफ्नो छोरीलाई बेचिदिन्छ, हो सिर्फ एक पाना रक्सीको लागि पतनको पराकाष्ठमा पुग्ने, त्यो अधोगतिमा पुग्ने नर्क खस्न योग्य बाबुको ब्याड फादरको कथा यसमा समेटिएको छ।
एक माना रक्सीको लागि
र रेप भिक्टिम अथवा बलात्कार पीडितको यो सीमान्त कथा हो। र यो कथामा त्यो बलात्कार पीडित र सामाजिक र आर्थिक न्याय कसरी गर्नुपर्छ भन्ने एउटा भावभूमि पनि प्रस्तुत गरिएको छ। र बलात्कार पीडित पनि यतै कतै हुनुहुन्छ र युना बहिनी सायद त्यसको एक्टिङमा रोलमा हुनुहुन्छ, उहाँसँग पनि अहिले कुराकानी भयो। मलाई जहाँसम्म लाग्छ यो उत्कृष्ट छ। उत्कृष्ट हुनुको नाताले अभिनय पनि राम्रो छ। जस्तो सलिनाको कुरा आयो, सलिनाले पनि अभिनय गरेको छ, अरू कसले गरेको छ, आर्यन पौडेल लगायत
आर्यन पौडेल, मुख्य भूमिकामा हाम्रो युनाजी,
हो जय किशनजी, शोभितजी, यो उहाँहरूको फ्यामिलीले प्रडक्सन गरेको हो। र अवश्य पनि यो क्वालिटेटिभ छ, राम्रो छ, सन्देशमूलक छ। र अब युट्युबमा पनि चाँडै आउला। म हो भदौ 2 गतेको व्यग्र प्रतीक्षा छ, क्यालेन्डरमा भदौ 2 चाँडै आओस् भनेर मैले वाच एन्ड सीको पक्षमा छु।
भदौ 2 गते। र अर्को कुरो होइन, पुण्यजी र हामीले बेला बेलामा मिडियामा नि कुरा उठाइरहन्थ्यौँ होइन, जुन यो चन्दाका धन्दा गर्नेहरू हुन्छ नि, हामीले धेरै ठाउँमा कुरा उठाइरहेछौँ।
र
त्यो न्युमा हामी दुईजना धेरैको आँखाको कसिङ्गार पनि बनिरहेछौँ, दुश्मनी लिइरहेछौँ होइन। तर अहिले मैले सुरुमा नि भने, अहिले बिचमा नि भने, अहिले पनि भन्छु होइन, हामीले जुन कुरा उठाइरहेको थियौँ यो सलिना र आर्यनले चाहिँ होइन त्यो हुन दिएन, किनभने यसमा जो भिक्टिम छ उहाँकै नाममा खाता खोलेर यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई गर्नु भनेर खाता खोलिएको रहेछ। त्यसमाथि हामी छौँ टिमले आफूले सकेको जति होइन त्यो नि सहयोग गरिदिनु भयो। र जस्तै मैले अहिले त्यहाँ स्टेजमा पनि घोषणा गरेँ, मैले अस्ति भृकुटी मण्डपमा यो टी सर्ट 4वटा ल्याएको थिएँ होइन, पुण्यजीले पनि लिनुभएको थियो। र मैले अहिले उहाँको नम्बर पनि लिइसकेँ, हाम्रो सुस्मिताजीको होइन, सुस्मिता पौडेल उहाँको नम्बर लिइसकेँ। मैले अहिले जुन घोषणा गरेको थिएँ 50वटा टी सर्टको होइन, अब अलिकति मेरो मुड चेन्ज भइसक्यो बाहिर आएर होइन, मैले 100वटा टी सर्ट मेरो तर्फबाट लिने भइसकेँ।
वाउ, यो मेरो सपोर्ट के हुन्छ भने मैले पनि सिर्फ एउटा टी सर्ट ल्याएको छु, एउटा चाहिँ मैले प्रिमियममा पाएको छु उहाँबाट। यो कालो टी सर्ट हामी छौँ होइन, यो चाहिँ मैले किनेर लिएँ, यो मैले खरिद गरेँ, तर एउटा चाहिँ उहाँले मित्रताको हिसाबले दिनुभयो। अब मेरो घोषणा चाहिँ के हुन्छ भने म चिप पपुलारिटीको लागि बोल्दिनँ। अहिलेसम्म गरिब दुखी रोगी असहायको लागि हामीले लाखौँ लाख दान गरेका छौँ, सहयोग गरेका छौँ। संसदमा भएका ती सेलिब्रेटी सांसदहरू जो 1 रुपियाँ दिनु त के सुको झरल त कान्छाबाउ मरल टाइपले व्यवहार गरिरहेका छन्, लाखौँ तलब भत्ता उनीहरूले खाइरहेका छन्। तपाईँलाई म भन्छु, वार एन्ड पिसमा लियो टोल्स्टोयले भन्नुहुन्थ्यो मानवता मान्छेको सर्वश्रेष्ठ गुण हो। मेरो तर्फबाट यो रेप भिक्टिमलाई टी सर्टै अरू नलिकन, टी सर्ट लिएपछि त त्यो सहयोगभन्दा पनि खरिद गरे भयो नि त।
अरू सहयोग हुन्छ।
म नगदै केही सहयोग गर्छु, केही जिन्सी पनि सहयोग गरौँला, तर त्यो गुप्तदान हुनेछ अथवा तपाईँहरूलाई नै बोलाएर गरिनेछ। म अर्कोचोटि कुनै न कुनै प्रोग्राम त अवश्य पनि हुन्छ। र यो बलात्कार पीडित हाम्रो चेलीलाई सहयोग गर्नको निम्ति म तत्पर छु, म गर्छु, यही हो मेरो कमिटमेन्ट। र शोभितजी यस्तो क्रिएटिभ प्रोग्राम गरिरहनुहुन्छ। एक समय त उहाँलाई फिल्म फ्याक्ट्री पनि भनिन्थ्यो, आज पनि बवाल फिल्म बनाइरहनु भएको छ उहाँले। उहाँको सफलताको लागि यो इतिहास निर्माण गरिरहनु भएको छ, सामाजिक काम पनि गर्नुभएको छ। ह्याट्स अफ, सलाम यो टिमलाई।
ओके, जस्तो कि लगानी केही क्यास सहयोग गर्छु भन्नुभयो, कतिसम्म सहयोग गर्नु होला त्यो पनि आज?
नभनौँ न, नभनौँ, यति भनेर भनौँला, त्योभन्दा बढी गर्न मन लाग्ला, अब धेरै भोलम भनिएला नसकिएला, त्यसकारण म कम्तीमा 10,000 गर्छु, कम्तीमा।
र एउटा कुरो म अन्तिममा भनिदिइहालौँ होइन, पुण्यजी र मैले धेरै ठाउँमा सहयोग पनि गरिरहेको छौँ होइन, तर कति सहयोग चाहिँ होइन एउटालाई सहयोग गरेर बाउजूले जाँड खाएर उडाइदिए पनि छ होइन, अहिले सर्पष्ट छ।
हो नि,
तर त्यस्तो धेरै उदाहरण छ होइन। तर यो जुन हामी छौँ छ नि एउटा जेन्युन काम भइरहेछ होइन, त्यसको लागि मेरो तर्फबाट मैले घोषणा गरिसकेँ होइन, उहाँले पनि गर्नुहुन्छ भन्दै हामी
सचिनलाई सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
यो अहिले हामी छौँको बेलामा यो जँड्याहरूको यो होइन काण्डवालाहरूको नाम नलिउँ।
यसको जवाब म दिन्छु। एकछिन एकछिन एकछिन, सचिनलाई सहयोग गरिन्छ, सचिनको बुवालाई गरिँदैन। That's all. सचिनलाई गरिन्छ। यो फलाउटे सलाउटे भनेर जो जो आउँछन् उनीहरूलाई गरिँदैन। Thank you. जाँडको लागि होइन, ल हामी छौँ।
हस्, धन्यवाद। हामी छौँ।
तिमीबाट स्टार्ट गर।
ओके, सो I'll begin होइन। मलाई चाहिँ एकदमै राम्रो लाग्यो अनि डकु ड्रामा हो। Okay, are you guys ready? फेरि मैले कन्फर्म गरेँ है। So yes, I am saying कि डकु ड्रामा हो यो होइन, र सलिनाको डेब्यू पनि हो र I am very really very proud of her र आर्यन पनि, किनभने उनीहरूले चाहिँ रियल स्टोरीहरू चाहिँ हजुरहरूको माझमा ल्याउँदैछ। भदौ 2 गते अगस्त 17बाट आउँदैछ। सो मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
यहाँलाई कस्तो लाग्यो? कस्तो लाग्यो? हजुर, यो चाहिँ विशेष त मलाई के लाग्यो भनेदेखि अब एउटा त सलिना अब एउटा फिल्मी ब्याकग्राउन्डबाट आएको मान्छे होइन, त्यसपछि फेरि उसले यो यस्तो किसिमको डकु ड्रामा जुन कमर्सियल मात्र होइन, कमर्सियलाइज नभइकन एउटा हेल्पको लागि गरिरह्यो भने चाहिँ I'm very proud of her. अनि I am very proud of all the Basnet family because I also belong the area. म पनि थानकोटबाट नै हो होइन, हामी एउटै एरियामा बस्छौँ। अनि सेकेन्ड जेनेरेसन अहिले एक्टिभली लागिरहेछ अनि त्यसको लागि एकदम खुसी छु। र साथै यो जुन स्टोरी उठाइएको छ, story is not just a story, it's a reality होइन। यहाँ बिच कति यस्ता नसुनिएका नभनिएका स्टोरीहरू छन् होला, कति मान्छेले पीडा बोकेर बसिरहनु भएको छ होला। अहिले हामीले भनौँ न 40-50 मिनट त्यो डकु ड्रामा हेऱ्यौँ, त्यो हेर्दाखेरि हामीलाई कस्तो किसिमको आङमा नै काँडा उम्रिने किसिमको मान्छेको लाइफमा कस्तो कस्तो भोगिरहेछ भन्ने कुराहरू जुन अगाडि आयो नि होइन, यो त जस्ट सुरुवात मात्रै हो, यो जस्ट सुरुवात मात्रै हो। अब यसको चाहिँ अरू एपिसोडहरूमा अझ धेरै कति कति गहिरो कथाहरू बाहिर निस्किन्छन् होला।
उनलाई नै चाहिँ फेरि सहयोग गर्ने सोच्नु भयो कि भएन, केही त्यस्तो छ भने?
अवश्य नै म यो होइन अहिले नै म यो गर्छु त्यो गर्छु भनेर त म भन्दिनँ, किनभने मैले तपाईँहरूको क्यामेराको अगाडि नआए पनि, मान्छेको अगाडि नआए पनि, पत्र पत्रिकामा नआए पनि मैले गर्ने सहयोग भनेको मैले सोसियली गर्ने सहयोग भनेको मैले गरि नै राखेको छु। म नेपालमा नबसे पनि बाहिर बसे पनि यहाँ मैले हेल्प गरिरहेको छु होइन। अनि definitely that's the not the topic right now, I will think about it later on. तर जुन कथा जुन आइरहेछ, जुन प्रोजेक्ट ल्याइरहनु भएको छ दुईजना, हाम्रो आर्यन पौडेल एन्ड सलिना होइन, उनीहरूलाई चाहिँ म एकदम हृदयदेखि कङ्ग्रेचुलेसन अनि त्यसपछि सफलताको शुभकामना।
आर्यन एन्ड सलिना, यस, कङ्ग्रेचुलेट।
साथै हामी मात्र होइन, यो फिल्मसँग सम्बन्धितले मात्र होइन, यो हाम्रो वरिपरिको घटना हो, घटना परिघटनाहरू हो र कति पीडितहरू हुनुहुन्छ यहाँनिर होइन, त्यसलाई सहयोगको लागि जुन रक्षा नेपालले जुन गरिरहेछ होइन, त्यसमा चाहिँ सबैलाई नै म आह्वान गर्छु कि यस्तो किसिमको कार्यमा चाहिँ साथमा साथ दिनुपर्छ, त्यही नै भन्न चाहन्छु।
जस्तै यो डकु ड्रामा हेरिरहँदाखेरि तपाईँलाई कहीँ लाग्यो महिलाहरू कति अनसेफ रहेछन् है हाम्रो समाजमा भन्ने पनि त फिल भयो होला, के भन्नुहुन्छ?
कहीँ मात्रै लाग्ने होइन, महिलाहरू जहिले पनि अनसेफै छन् हाम्रो समाजमा, किनभने यो पुरुष प्रधान समाज हो। अनि त्यहाँ कुनै पनि ठाउँमा भनौँ न महिलाहरूले स्पेसल्ली त्यो खुकुरीको धारमा खुट्टा राखेर हिँड्नुपर्ने भने जस्तै नै छ।
हामी 21औँ शताब्दीमा छौँ, आधुनिक युगमा छौँ भन्छौँ नि, तर पनि हाम्रो यथार्थ चाहिँ आजको डकुमेन्ट्री देखाउँछ नि त, के भन्नुहुन्छ यसमा?
हजुर, हामी एक हजुर हजुर, आजको डकुमेन्ट्री यो त यति धेरै, उहाँ जीवितै हुनुहुन्छ नि त, उहाँ अहिले रियल लाइफमा हुनुहुन्छ। यो उहाँले भोगेको स्टोरी हो भनेको यो होइन कि आज उहाँलाई पऱ्यो भोलि हामीलाई पर्दैन भन्ने छैन नि त। हामीले आफ्नो सोसाइटीलाई कसरी सुधार गर्ने त, हाम्रो सोसाइटीलाई कसरी ब्रडअप गर्ने त होइन, त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
तर एउटा च्यालेन्जिङ पनि छ जस्तो लाग्छ, जस्तै पुरुषहरूले अफेन्सिभ हुन पनि सक्छन् जस्तो लाग्छ, यसलाई नेगेटिभ वेमा देखाए कि भन्ने पनि लाग्न सक्छ नि त। त्यो हिसाबले हेर्दा चाहिँ के सोच्नुहुन्छ तपाईँ?
होइन, त्यस्तोमा चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भनेदेखि स्पेसली एजुकेटेड मान्छेहरूले त त्यसरी सोच्नुहुन्न होला होइन। सबैभन्दा ठुलो कुरा हाम्रो सोसाइटीमा भनेको शिक्षाको नै कमी हो होइन। जब मान्छेहरू एजुकेटेड हुँदै जान्छ त्यो धारणाहरू परिवर्तन हुँदै जान्छ र आज धेरै दाजुभाइहरूले केटी मान्छेहरूलाई सपोर्ट गरिरहनु भएको छ नि, तपाईँ देखिरहनु भएको छ। यो सलिनाको मात्र प्रोजेक्ट होइन नि त, आर्यनको पनि प्रोजेक्ट हो नि त होइन। He is also केटा मान्छे हो नि त होइन, लिइरहेछ भनेपछि
He's also a man होइन, उसले पनि यो इनिसिएटिभ लिइरहेको छ भनेपछि नराम्रो मात्र होइन, राम्रो मान्छेहरू पनि छन् र सायद यो सिरिजबाट पनि अवेरनेस आउँछ होला मान्छेहरूमा कि यो चिज भइरहेको छ सोसाइटीमा अनि यो चाहिँ हुनु भएन है भन्ने खालको अवेरनेस पनि आउँछ होला।
पूजा म्याम, तपाईँले एउटा कुरा गरिहाल्यो, भेटरान एक्ट्रेस तपाईँ पहिलाको, अहिले पनि अब सायद निरन्तरताको सुनिरहन्छ होला। जस्तै महिलाहरूले आधुनिकताको रूपमा पछिल्लो समय यी यस्ता विषयहरूलाई चाहिँ बिर्सिँदै गएको हो कि आधुनिक बन्ने हिसाबमा चाहिँ कतातिर गर्छन् भन्ने हिसाबले के सोच्नुहुन्छ तपाईँ?
त्यस्तो त होइन होला, किनभनेदेखि अब हरेक ठाउँमा राम्रो र नराम्रो हुन्छ।
हामी विशेष गरी मुख्य मुद्दामा चाहिँ बुझ्न नसकेको हो।
हजुर हजुर, यो कस्तो भनेदेखि अब विशेषतः इन्डिभिजुअल हुन्छ कति कुराहरू, तर कति कुराहरू चाहिँ कस्तो भएर आउँछ भने तपाईँले भने जस्तो आधुनिकताको नाममा त्यो चिजलाई बिर्सिनु भन्दाखेरि पनि मान्छे धेरै कुरामा अल्मलिएको हुन्छ नि त, धेरै कुरामा अल्मलिएको हुन्छ। सानो हुँदा स्कुलिङ, ठुलो अलिकति ठुलो भएपछि करियर, अलिकति ठुलो भएपछि घर परिवार, धेरै जिम्मेवारीहरू हुन्छ, त्यो चिजहरूमा गाँसेको हुन्छ। तर त्यो चिजबाट पनि समय निकालेर सोसाइटीमा मेरो वरिपरि के भइरहेछ त होइन भनेर चाहिँ हामीले आइज ओपन गर्नुपर्ने समय चाहिँ।
जस्तै अघि हजुरले भन्नुभयो कि महिलाहरू चाहिँ एकदम अनसेफ छ भनेर होइन, हजुरको विचारमा चाहिँ एज अ वुमेन सेफ हुनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, सो एजुकेसन चाहियो, मेन चाहिँ एजुकेसनै हो। वुमेन्स मेन्स अथवा घर परिवार फ्यामिली हाम्रो सोसाइटी होइन, त्यो भयो भने चाहिँ यसको निर्मूल हुन्छ भनेर म भन्दिनँ, रेसियो डेफिनेटली कम हुन्छ।
जस्तै जान्वी चाहिँ अघि ड्याडीले भन्नुभयो 50वटा टी सर्ट दिन्छु भनेर, हजुरले चाहिँ कतिवटा टी सर्ट दिनुभयो अहिलेसम्म?
हजुर, मैले गर्न सक्ने हेल्प चाहिँ मैले हामी छौँलाई पुरै गरिरहेको छु होइन, जस्तै भ्लगिङको थ्रुबाट होस्, मेरो सोसियल मिडियाको थ्रुबाट होस्। अस्ति पनि भ्रिकुटी मण्डपमा गएर हामी टी सर्टहरू सेल गरिरहेको थियौँ होइन। हुन त हामीलाई जरुरत थिएन होला, तर मैले त्यो हेल्प गर्नुको कारण चाहिँ उहाँ सुस्मिताजीसम्म चाहिँ त्यो हेल्प पुगोस् भनेर गर्ने हो होइन। सो त्यो हेल्प त भइ नै रहन्छ र आउने दिनहरूमा पनि मैले गर्न सक्ने सबै हेल्प चाहिँ मैले उहाँलाई गर्छु नै।
हस्, thank you, thank you.
हस्, thank you, bye.
हस्, thank you, thank you so much.
एक किसिमले सपोर्टको एउटा फेसन पनि बनाएको छ, जो पीडित खोज्ने त्यसपछि उसलाई पीडितलाई देखाउने आफ्नो मिडियामा र मलाई गर्नुहोस् म गरिदिन्छु भनेर भन्ने र स्टिल दराजमा पैसा हाल्ने र केही पर्सेन्ट मात्रै उसलाई दिने, अरू आफू बटाउने, सामाजिक भनौँ न सेवा गर्ने मान्छे भनेर तिनीहरूको नाममा गरेर तिनीहरूलाई किन पोसाउने?
धेरै राम्रो रेस्पोन्सेस आइरहेको छ है।
आइफोन सबैतिर।
अब हाम्रो चाहिँ हामी छौँ भनेर आज एउटा एपिसोड प्रिमियर भएको छ। कतिजनाको आँखा रसायो, कतिजना इमोसनल हुनुभयो, मन भावुक भयो, म पनि भएँ। सो यसलाई चाहिँ हामी छौँको सक्सेस मान्छु मैले। फर्स्ट एपिसोड प्रिमियर भयो आज, एकदम खुसी लागिरहेको छ रेस्पोन्सेस सुनेर चाहिँ।
भावुककै कुरा गर्दा शोभित सरलाई हतपत भावुक देख्दैनौँ, तर आज कहीँ कतै बोल्न पनि कम गरेर भावुक भएको जस्तो हामीले फिल गऱ्यौँ कि।
होइन, यस्तो भयो किनभने यो स्टोरीहरू हामी छौँको क्रममा यो कथा मात्र होइन, हामीले जुन 7वटा कथा 7वटा एपिसोड गरेका छौँ होइन, हरेक कथा यस्तो दर्दनाक थियो कि किनभने उहाँहरूसँग म त यो लगभग 3 महिना 4 महिनादेखि खालि उहाँहरूसँग हुन्थेँ, किन उहाँहरूको यसमा त रियल चिज आउनु पऱ्यो, जुन ठाउँमा घटना घटेको छ त्यही ठाउँमा पुग्न पऱ्यो, जहाँ जहाँ जे भएको छ नि यस्तो यस्तो स्टोरी देखियो कि यो सुटिङको क्रममा हामी त्यो हुन्थ्यौँ। आज हेरेपछि मलाई के लाग्यो भने त ओ त्यो सबै उहाँहरूको चिजहरू सम्झेँ, हामीले जति देखाएको छौँ त्यति मात्रै सीमित होइन, 40 मिनटले उहाँहरूको कथा सिद्धिँदैन, 40औँ दिन लाग्न सक्छ त्यो कथा सुन्नको लागि होइन। यसले गर्दा त्यो चिजहरू मलाई के, जब त्यो फिल्म आफैले बनाइयो, यसलाई हाम्रो टिमले नै बनायौँ, तर हेरेपछि दिमागमा के आयो, ओहो यस्तो थियो यस्तो थियो भन्दाखेरि एकदम म अलिकति आफूलाई सम्हाल्न चाहिँ अलिक गाह्रो भयो अलिकति।
ओके, जस्तो कि आर्यनजी र सलिनाजीले भनिराख्नु भएको छ हामी हिरो हिरोइन बन्न आएको होइन, हामीलाई बन्नु छैन, हाम्रो तर्फबाट केही गर्न सक्छौँ भने हामी त्यो गर्न आएको भन्नुभएको छ। तर धेरैजनाले तपाईँको के होला अब तपाईँको?
अब इन्डस्ट्रीले अगेन अब मलाई चाहिँ बच्चैबाट ड्याडीको नि रहर हो मुभीमा आओस् भनेर, दादाको पनि रहर हो, अङ्कलको पनि रहर हो होइन। बट मेरो चाहिँ अहिलेसम्म चाहिँ मैले प्लान गरेको छैन कि मुभीमै गएर like lead as an actress गर्ने मेरो प्लान चाहिँ छैन अहिलेसम्म चाहिँ।
आर्यनजीको यो सबैले राम्रो तारिफ गरिरहँदाखेरि हिरो बन्न आएको होइन तर यतै राख्नुहुन्छ जस्तो कुरा छ कि सबैजनाले मन पराइराख्नु भएको छ। यो हेर्दाखेरि एउटा रियल स्टोरी उठाउनु भयो, अब रिलको हिरोमा पनि आउने कतिको चान्सेस
त्यो त तपाईँहरूको माया हो, मन पराइदिनु भयो मेरो कामलाई होइन, खुसी लाग्छ यस्तो कुराहरू सुन्दाखेरि चाहिँ। बट त्यसको लागि अझै धेरै वर्कहरू गर्न पर्ने छ, तर अपर्च्युनिटिज आयो भने let's see, गर्न सकिन्छ सकिँदैन। तर आफ्नो लाइफस्टाइल भनेको चाहिँ पेसाबाट चाहिँ नयाँ छ, यिनीहरू भनेको प्यासन हो। सो यो प्यासनलाई कसरी कन्भर्ट गर्न सकिन्छ त्यसमा काम गर्न सकिन्छ।
र सबैजनाले एउटा आइडियाको एकदम तारिफ गर्दै हुनुहुन्छ, जस्तो कि सहयोग लिने अनि एउटा मध्यस्थकर्ता भएर जसले काम गरिरहेको छ उसले ऊ सबैभन्दा धेरै पोसिने देखेको थियो क्या, जुन यहाँ छैन, 0% मध्यस्थ पनि तपाईँहरू हुनुभएको छैन, डाइरेक्ट पुल बनाइदिनु भएको छ, सहयोगकर्ता र सहयोग लिने व्यक्तिलाई पुल बनाउनु भएको छ।
छैन। हजुर,
यो आइडिया कसरी आयो होइन? अब जसले मध्यस्थकर्ता भएर काम गरिराख्नु भएको छ, आफै पोसिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ सोभित सर?
म यही भन्न चाहन्छु कि जस्तो हो यस्तो सपोर्ट गर्ने धेरै सिस्टम छ, एक किसिमले सपोर्टको एउटा फेसन पनि बनाएको छ, जो पीडित खोज्ने त्यसपछि उसलाई पीडितलाई देखाउने आफ्नो मिडियामा र मलाई गर्नुहोस् म गरिदिन्छु भनेर भन्ने र स्टिल दराजमा पैसा हाल्ने र केही पर्सेन्ट मात्रै उसलाई दिने, अरू आफू बटाउने।
छ।
त्यसले गर्दा कहिले भक्तपुरमा, कहिले काठमाडौँमा, कहिले बागमतीको छेउमा, कहिले विष्णुमतीको छेउमा घरहरू ठडाउने काम भइरहेछ होइन। हाम्रो चाहना के भन्दा मलाई खान पुगेको छ, मेरो परिवारबाट म खुसी छु अथवा परिवारलाई मैले खुसी राखेको छु भने हामीलाई किन यस्तो गर्न पर्यो। अनि सलिना र आर्यनले जब यो कन्सेप्टमा हामी डिस्कस भएपछि हामी पुल बन्ने र डाइरेक्ट मान्छेलाई सपोर्ट र सपोर्ट कसैले गर्न चाहन्छ भने हो यो पो राम्रो त। र म चाहन्छु हामी छौँबाट के हुनु पऱ्यो नि, जो साँच्चीकै पीडित छ उसलाई डाइरेक्ट उसलाई सहयोगमा जाऊ न। हाम्रा बिचका फिल्म लाइनका कति एक दुईजना मिडियाका, कति फिल्म लाइनका अथवा बाहिर सामाजिक भनौँ न सेवा गर्ने मान्छे भनेर तिनीहरूको नाममा गरेर तिनीहरूलाई किन पोसाउने, जो पीडित छ उसलाई किन नगर्ने भन्ने चाहिँ हाम्रो चाहना हो। यसले गर्दा म छु होइन हामी छौँ भनेर आएका छौँ, जुन पुल बन्ने काम हामीले हामी छौँबाट गरेका छौँ।
ओके, आफ्नै छोरीलाई चाहिँ कसरी अब देखिराख्नु भएको छ होइन, टी सर्ट पनि बेच्न सक्दैन होला भन्नुभएको रहेछ तपाईँ आफूले पनि, तर सलिनाजीले सबैको मन जितिराख्नु भएको छ, आर्यनजीले सबैको मन जितिराख्नु भएको छ, दुईजना नयाँ हुनुहुन्छ इन्डस्ट्रीमा, कसरी लिनुभएको छ उहाँहरूलाई?
मैले राम्रोसित लेख्छु किन सलिनाले एउटा बाल कलाकार रूपमा त धेरै मुभी गरेको हो, दुर्गा, पापी मान्छे, अग्निपथ होइन धेरै नै गरेको हो र ऊ त्यसपछि आफ्नो अध्ययनको सिलसिलामा अस्ट्रेलिया पुग्यो। तर अस्ट्रेलिया पुगेर पनि चलचित्र क्षेत्रबाट यही माध्यम होइन कुनै न कुनै माध्यमबाट उसले हामी छौँ मार्फत आयो। यसले गर्दा खुसी लागिरहेछ आर्यनले, उसले भनौँ न एउटा कुनै कुनै माध्यमबाट आउँदा नि तर सबैजनाको मन जित्न सफल हो, सबैजनाले दुवैजनाले राम्रो काम गरेको छ भन्नुभयो। यसले गर्दा मलाई गर्व लाग्यो, खुसी लाग्यो, किन कन्सेप्ट एउटा थियो त्यसलाई जुन तरिकाले पनि गर्न सकिन्थ्यो, तर जुन तरिकाले हामी गयौँ त्यो चिजमा उनीहरू दुइटाले पनि राम्रो काम गर्दै यसले गर्दा खुसी चाहिँ छु म एकदमै।
ओके, जस्तो कि सानै भनौँ अहिले उमेरमा अस्ट्रेलिया गइसक्नुभयो तपाईँहरू, उहाँ आफ्नो स्ट्रगल होला होइन, तर यहाँका महिलाहरूले जुन स्ट्रगल गरिराख्नु भएको छ, यहाँ आएर बुझ्नुभयो, कस्तो पाउनुभयो तपाईँले सलिनाजी?
मैले यो धेरैचोटि धेरै ठाउँमा मिडियामा बोली पनि सकेँ, जतिवटा ठाउँ गएँ होइन, यो हाम्रो यो एपिसोड 1 हजुरहरूलाई देखायौँ होइन, हामीलाई डिसाइड गर्न गाह्रो भइरहेको थियो कुन एपिसोडलाई नम्बर 1 भन्ने, कुन एपिसोडलाई नम्बर 2 भन्ने। हन्ड्रेड्सवटा केसेस थियो, त्यसबाट 7वटा कुन छान्ने होइन। एउटा सुन्यो योभन्दा दर्दनाक अर्को छ, अर्कोभन्दा दर्दनाक अर्को छ, यो सुन्यो यो बिचरा, त्यो सुन्यो त्यो बिचरा है। यो सुन्दा चाहिँ म एकदमै ब्लेस्ड रहेछु, हामीले जेलाई स्ट्रगल भन्छौँ त्यो स्ट्रगलै होइन रहेछ भन्ने चाहिँ फिल भयो मलाई।
ओके, जस्तो कि तपाईँहरूले सुरु गरिदिनु भयो होइन, अब यो वेमा लानको लागि दर्शकहरूको हातमा छोडिदिनु भएको छ, नम्बर सबै छोडिदिनु भयो, तर पनि तपाईँहरूले सुरुमा त गर्नुहुन्न होला, घरिघरि हेर्छ, विचार पनि गर्नुपर्छ, रोकेर मात्र हुँदैन, कहिलेकाहीँ पानी लाउनु पऱ्यो, मल लाउनु पऱ्यो। त्यस्तै अब तपाईँहरू अस्ट्रेलिया जाँदै हुनुहुन्छ, उहीँबाट पनि कसरी हेर्नुहुन्छ यो कुराहरूलाई, कसरी निरन्तरता दिनुहुन्छ यो सहयोग गरिरहने कुराहरूलाई?
हामी सबलाई प्रमोट गर्ने जति सकिन्छ होइन, यो भनेको एउटा अवेरनेस फैलाउन खोजे हामीले। जस्तै योवाला एपिसोडमा चाहिँ एउटा रेप भिक्टिम हुनुहुन्छ, उहाँको एउटा दर्दनाक कहानी, उहाँले गरेको स्ट्रगल, दुःखहरू देखाइएको छ यसमा। यसैलाई अगाडि बढाउने, पिपलमा अवेरनेस फैलाउने यस्तो पनि हुन्छ है भनेर गर्ने, त्यो अब सोसियल मिडियाको मार्फत गरि नै रहेको हुन्छ हामीले त्यता गएर पनि।
ओके, सो अब भाद्रदेखि आउँदैछ, भदौदेखि आउँदैछ।
भदौको 2 गते अगस्त 17बाट चाहिँ हरेक सन्डे हामी यसलाई कुनै न कुनै मिडिया भनौँ जति सक्यो बढी ओटिटी होस्, टेलिभिजन होस्, डिजिटल जुनसुकै प्लेटफर्मबाट पनि हामी भदौ 2बाट चाहिँ अगस्त 17बाट चाहिँ यसलाई हामी दर्शक सामु सुरुवात गर्दैछौँ। हामी छौँलाई चाहिँ
सुरुवात गर्दै हुनुहुन्छ, हेरिदिनु हुनको लागि दर्शकलाई के भन्नुहुन्छ?
एकचोटि हेरिदिनुहोस्, महसुस गरिदिनुहोस् होइन। मलाई जतिसम्म लाग्छ हजुरहरूले ध्यान दिएर एकचोटि लाइक हेर्छु भनेर बस्नुभयो भने सबजना फ्यामिली एनी एज ग्रुपहरू बस्नुभयो भने डिसपोइन्ट हुनुहुन्छ जस्तो चाहिँ मलाई पर्सनली लाग्दैन। अनि तपाईँको अघिको निरन्तरताको क्वेसनमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामीले 7वटा एपिसोड खोजेको छौँ, हामीले 7वटा एपिसोडलाई प्रस्तुत गरिदिएको छौँ। सहयोग गर्ने नगर्ने यो अडियन्सहरूको कुरा हो होइन। कसैले धेरै सहयोग पाउनु होला, कसैले नपाउनु होला, किनभने at the end of the day मलाई यो केसले छोयो भने अरूलाई अर्को केसले छोला, कसैलाई नछोला होइन। हामीले निरन्तरता दिने भनेको मेरो प्लान अनुसार हामी अर्को 7वटा स्टोरी खोज्छौँ अर्को वर्ष। एउटा स्टोरीमा नअड्केर अरू 7जना, किनभने यति धेरै स्टोरी छ कि उहाँ 7जनालाई मात्र फोकस गरेर पनि मैले चाहिँ देख्दिनँ होइन। उहाँले अब के गर्न सक्नुहुन्छ, हामीले एउटा प्लेटफर्म दिएको छौँ, सक्सेस भए राम्रो, सक्सेस नभयो भने it's all about luck. हाम्रो भनेको निरन्तरता चाहिँ हामी छौँको सिजन 2 सिजन 3 जतिसम्म हामीले लान सक्छौँ त्यहाँ पुऱ्याउने चाहिँ हाम्रो सोच हो,
हरेक वर्ष एउटा सिजन ल्याउने प्लान छ हाम्रो भनौँ न।
प्लान छ हाम्रो अहिलेसम्म।
मैले चाहिँ सुनेको थिइनँ, किनकि म चाहिँ अब घरमा थिइनँ होइन। तर उहाँहरूको यो डकुमेन्ट्रीको कुराहरू स्टार्ट हुँदाखेरि चाहिँ अब यस्तो ठुलो सोचेको छ, कसरी एक्जिक्युट गर्ला, स्क्रिनमा कस्तो देखेला, उहाँहरूको स्टोरी उहाँहरूले कसरी देखाउला जस्तो कन्फ्युजन चाहिँ थियो कि डाउट चाहिँ थियो भनौँ। त्यो चाहिँ आज एकदमै क्लियर भयो। जुन उहाँहरूले जसरी स्टोरी पोर्ट्रे गर्नुभएको छ, झन् त्यो रियल भिक्टिमै त्यही हुनुहुन्थ्यो, म त्यो भएर पनि अझ बढी इमोसनल भएँ होइन।
उहाँ यता बसिदिनु भयो भने सजिलो हुन्छ होला, यतै हेरेर।
यस्तो जुन कुरा हामीले दुःख भनेर भन्छौँ त्यो दुःख त दुःख नै होइन रहेछ जस्तो भयो कि एउटा कोही मान्छेको जिन्दगीमा यति धेरै चिज पनि पर्न सक्छ। अझ रक्षा नेपालको उहाँले भनेअनुसार यो त केही पनि होइन, उहाँको लाइफमा त अझ धेरै घटना छ जसरी भन्नुभयो नि। अनि त्यो सोच्दाखेरि चाहिँ ओहो हामीले अब ए यो गर्न पाएन कस्तो दुःख लाग्यो, यो भएन त्यस्तो दुःख लाग्यो, डिबी परेन दुःख लाग्यो होइन, त्यो भने जस्तो त्यो त केही पनि नै होइन रहेछ कि मान्छेको जिन्दगीमा यति ठुलो घटना पनि घट्दो रहेछ भन्ने चाहिँ भयो।
ओके, जसरी सलन सर सलिना म्यामसँग कुरा हुँदाखेरि चाहिँ दाइले त टी सर्ट पनि बेच्न सक्छौ र भनेर पत्याउनु भएको थिएन होइन, भन्नुभएको रहेछ भुरेपट्टिमा टी सर्ट पनि बेच्न बस्नु भएको थियो, पत्याउनु भएको थिएन रहेछ तपाईँले।
हजुर हजुर हजुर।
अहिले यसरी हामी छौँले सबैको दिल जित्नुभयो, तपाईँले रुवाउन पनि सक्नुभयो। अब के उहाँहरूको यो हामी छौँको यो जुन टिमको जुन कुरा लिएर अगाडि बढ्नु भएको छ त्यसमा कतिसम्म सफल हुनुहोला भन्ने कुरामा कतिको विश्वस्त हुनुभयो यो हेरेपछि?
अभियसली होइन, म के अरे त्यो एउटा टी सर्टको कुरामा चाहिँ मैले एउटा रियलाइज चाहिँ के गरेको थिएँ भने यो टी सर्ट यो उसले सलुहरूले जुन बेच्ने भनेको कुरा, हाम्रो यहाँ चाहिँ हामी न्यु रोडमा हिँड्ने बेलामा हामी पेन पनि किन्दैनौँ क्या होइन, बाटोमा एउटा पेन लिइदिनु भन्नुहुन्छ नि, हामी पेन पनि किन्दैनौँ यहाँ। अनि यति धेरै बिजी हुनुहुन्छ कि हाम्रो अब अभियसली सबैजनाको आफ्नै आफ्नै लाइफको रस चलिरहेको हुन्छ, अनि उहाँहरूले चाहिँ लिइदिनुहुन्न क्या हेल्प। कति ठाउँमा हेल्प गर्नुपर्ने ठाउँमा हेल्प पनि गरिदिनुहुन्न। फेरि कस्तो पनि भइदिन्छ भने हाम्रो यहाँ चाहिँ एउटा कस्तो छ नि त्यो हेल्प माग्ने फेरि एउटा ट्रेडिसन जस्तो पनि बन्दैछ फेरि कतिवटा ठाउँहरूमा बाटोमा बसिदिनुहुन्छ होइन, कतिवटा अनि कति चिजहरू फेक पनि लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब सलिना आर्यन बसेर उनीहरूले टी सर्ट लिदियो भन्दाखेरि चाहिँ नलिदेला है भनेर भनेको हो। तर बिसाइड that अब जुन उनीहरूले यो सबै गरिरहेको छ यो चिज त एकदमै राम्रो चिज पनि हो नि त। मलाई पनि अघि बुढीले भने जस्तै होइन, मलाई नि डर थियो कि यो एक्जिक्युट कसरी हुन्छ होला होइन, यो अब जुन सोच छ यो एकदमै नयाँ चिज छ नि त, नयाँ चिज छ, नयाँ चिज बनाउन गाह्रो हुन्छ क्या।
नयाँ छ टोटली।
अनि त्यो चाहिँ अब कसरी कस्तो हुन्छ होला जस्तो लागेको थियो। तर फाइनली जुन आज हेरेँ होइन, यो स्टोरी थाहा हुँदाखेरि पनि मलाई छोयो होइन। अब मसँग बसिराख्नु भएको मेरो साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि रोइराख्नु भएको थियो होइन, उहाँहरूको पनि आँखामा आँसु आइरहेको थियो, अभियसली मेरो पनि आइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ अब जुन एउटा गोल लिएर सलुले, आर्यनले, एउटा ड्याडले सबैजनाले सुरु गर्नुभएको छ, एउटा लास्टमा जुन एउटा के अरे एउटा अकाउन्ट नम्बर दिनुभएको छ, त्यो चिजहरूको थ्रुबाट चाहिँ उहाँहरूले एकदम मजाले हेल्प पाउनुहुन्छ होला भन्ने पनि आशा गरेको छु। र यो त एपिसोड 1 मात्रै भयो नि त, अझ अर्को 6वटा एपिसोड बाँकी छ। त्यो सबै चिजमा हरेक व्यक्तिलाई कुनै न कुनै चिजले कतै न कतै त पक्कै टच गर्ला र यो एउटा सक्सेसफुल हुन्छ होला जस्तो चाहिँ लाग्छ मलाई।
तपाईँ एउटा कलाकारिताको रूपमा, राम्रो कलाकारको रूपमा स्थापित भइसक्नुभयो होइन, बहिनी पनि एउटा राम्रो कलाकारको रूपमा स्थापित हुने कतिसम्म देख्नुभयो त चान्सेस तपाईँ आफैले चाहिँ?
तपाईँ कलाकारले हेर्दा है दाई भएर होइन, दाई भएर बहिनी भन्नु।
हजुर, मलाई चाहिँ अस्ति लास्ट टाइम हामीले सङ रिलिज जब भएको थियो यसको, त्यो बेलामा चाहिँ मैले उनीहरूलाई तिमीहरू दुईजना अब मुभी पनि गर भनेर भनेको थिएँ, मैले सजेस्ट गरेको थिएँ होइन। अनि खै खै गरिरहेछ उनीहरूले, अब त्यस्तो मजाले इन्ट्रेस्ट त देखाइसकेको छैन, तर I hope अगाडि बढ्छ होला। अनि एकदमै दुवैजनाको आर्यन र सलु दुवैजनाको मैले पोसिबिलिटी एकदमै हाई देखेको छु।
ओके करिश्माजी, तपाईँ चाहिँ मुभीमा पनि हेर्न चाहनुहुन्छ कि होइन? एक्टिङ ठिकै रहेछ भनेर एक्टिङको हिसाबले के कस्तो लाग्यो, मुभीमा पनि हेर्न चाहनुहुन्छ कि?
फेरि पुरानै एक्टर पनि हो नि त सलु त, बच्चैदेखिको होइन।
जो चाहिँ मासु मामामा देखेका थियौँ होइन, गुन्द्री सलिनाको।
चिचीवाला एक्टर हो नि त। अनि त्यो त अब हजुर, त्यो त अब उहाँको इन्ट्रेस्टको कुरा हो होइन, तर सलु र आर्यनले भनेअनुसार हामी हिरो हिरोइन बन्न आएको होइन भनिराख्नुहुन्छ नि त। सो पहिला यो प्रोजेक्ट उहाँहरूको राम्रो होस्, अझै सिजन 1 सिजन 2 अझ बेटर हुँदै जाओस् होइन। त्यो बाँकी काम त छँदैछ, तर उहाँहरूले यो स्टार्ट गरेको काम यो चाहिँ सक्सेस मिलोस् पहिला, त्यो भन्न चाहन्छु म चाहिँ।
ओके, जस्तो कि फ्यामिलीले नै सपोर्ट त गरिरहेछ, फ्यामिलीले सपोर्ट गर्नु, तपाईँहरूले सपोर्ट गर्नु, तर पनि यो हेरिसकेपछि तपाईँहरू इमोसनल हुनुभयो, तपाईँहरूलाई स्टोरीले छुयो, पर्सनली हामी व्यक्तिगत रूपमा पनि केही गर्छौँ भन्ने भयो कि भएन?
गर्ने अब गर्ने अकाउन्ट नम्बर दिनुभएको छ, पैसा हाल्ने पहिलाचोटि त्यहाँ होइन।
यहाँ चाहिँ सबैजनाले गर्नुपर्ने चाहिँ त्यो नै हो जस्तो नै लाग्छ मलाई। अनि एउटा उनीहरूले पहिलो कदम उनीहरूले चालेको छ भने सबैजनाले यहाँ हामी मात्रै नभइकन इभन तपाईँहरूले पनि होइन, सबैजनाले आफ्नो आफ्नो साइडबाट त्यसरी नै हेल्प गरिदिनुहुन्छ होला भनेर आशा पनि गरेको छु मैले चाहिँ।
त्यही त उहाँहरूले भन्नुभयो नि त, यो रकम त केही पनि होइन, यसले कति दिनसम्म पुग्छ भने जस्तै अब हामीले अब एक एक अलिअलि अलिअलि गरेर हाल्यो भने धेरै हुने हो होइन। सो उहाँहरूले इनिसिएट गर्नुभयो, बाँकी अगाडि बढाउने काम हामी सबैजनाको हुन्छ जस्तो लाग्छ।
Yes, thank you so much.
Thank you.
यौनकर्मी भन्ने बित्तिकै एउटा महिलाको मात्रै मानसपटलमा नाम आउँछ होइन, बिग्रेका छाडा महिला जस्तो लाग्छ। तर जुन हामीले अहिले सुस्मिताको कथा हेऱ्यौँ, आफू मरेर आफ्नो बच्चा बाँच्छ भने उनीहरू फेरि पनि मर्न तयार भएको हो। तर आजको यो कथाले हामी छौँ टिमले चाहिँ यौनकर्मी जुन सडकमा हामी धेरै देख्छौँ, ती यौनकर्मी महिलाहरूलाई सम्मान गर्ने परिपाटीको विकास हुन्छ भन्ने लागेको छ मलाई। एउटा ठुलो विषयवस्तुमा हात हाल्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूको संस्थामा चाहिँ कतिजना यस्ता व्यक्तिहरू तपाईँहरूले संरक्षण दिएर उहाँहरूलाई सहयोग गरिराख्नु भएको छ?
हामीले काम गरेको 20 वर्ष भयो। 20 वर्षमा हामीले 7885 जना महिला, 953 जना बच्चालाई त्यस्तो ठाउँबाट उद्धार गरेर पुनर्स्थापना गरिसकेका छौँ। अहिले चाहिँ हाम्रो 20वटा जिल्लामा नै हाम्रो कार्यक्रमहरू छन् अनि काठमाडौँमा चाहिँ हाम्रा 200 जना छन्।
जस्तै यौनकर्ममै लागेका महिलाहरू,
हामीले उहाँहरूलाई पहिलो काम चाहिँ उहाँलाई मानसिक र शारीरिक रूपमा स्वस्थ बनाउनको लागि पहिला उहाँको मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, बिरामी भएका, एचआइभी भएकाहरूको लागि पहिला उपचार गर्छौँ। त्यसपछि आयमूलक सिपमूलक तालिम दिएर उहाँलाई आत्मनिर्भर बनाउँछौँ। त्यसकै आत्मनिर्भरको एउटा कथा आजको सुस्मिता पनि हो। उहाँ चाहिँ अहिले आफै कमाउन सक्ने भइसक्नु भएको छ। अब उहाँ चाहिँ आफ्नो बच्चा पाल्नको लागि सडकमा गएर आफ्नो शरीर ओछ्याउनु पर्ने अवस्था छैन अहिले चाहिँ।
यस्ता कथाहरू तपाईँहरूको संस्थाबाट अन्य पनि आउँछन्, अरूका दिनमा पनि तपाईँहरू काम गर्नुहुन्छ।
हजुर, हाम्रो त हामी काम गरेको 20 वर्ष भयो। हाम्रो यो रक्षा नेपाल भनेकै असुरक्षामा परेका सम्पूर्णहरूको लागि हो, जसको चाहिँ मानसिक, शारीरिक, आर्थिक रक्षार्थ गर्छौँ हामी र विशेष गरी जसको कोही छैन त्यसको लागि हौँ हामी। त्यसले गर्दा यौनकर्मी दिदीबहिनीहरू, बलात्कारमा परेका छोरीहरूको लागि खासै राज्यबाट, समाजबाट उद्धार भाव देखाइँदैन। उहाँहरूलाई सशक्तिकरणको जरुरी छ। त्यो सशक्तिकरणका कार्यक्रमहरू चाहिँ हामीले प्रदान गरिरहेका छौँ।
सम्मानजनक बाँच्न पाउने हकलाई तपाईँहरूले कसरी काम गर्दै हुनुहुन्छ?
हजुर, आत्मसम्मानपूर्वक बाँच्नको लागि चाहिँ उसलाई जसरी हुन्छ हामी आफ्नो खर्च आफ्नै गोजीबाट गर्न सक्ने बनाउँछौँ।
जस्तै रक्षा नेपालमा रहेको महिलाहरू, पीडित महिलाहरू छ, उहाँहरूलाई हेल्प गर्नको लागि चाहिँ जस्तै हेल्प गर्न मन हुन्छ नि त कसैको, उहाँहरूले चाहिँ के गर्नुपर्छ?
रक्षा नेपाललाई सहयोग गर्न चाहनेहरूले जस्तै हाम्रो फेसबुक पेज मार्फत पनि रक्षा नेपाल खोज्न सक्नुहुन्छ होइन, अनि वेबसाइटहरू पनि छन्। हाम्रो अफिस यहीँ लैनचौरमै छ, एनसेलको बिल्डिङ पछाडि छ। हामी जसलाई सुस्मिता जस्तै भनौँ अथवा यस्ता आपद विपदमा परेका हामी जो कोहीलाई पनि सहयोग गर्न चाहन्छौँ र सहयोग हामी एक्लै होइन, हामीसँग यहाँहरू सबैको सहयोगको जरुरी छ। हामी सबैजनाको कलेक्टिभ भोइस हो होइन, हामी एकजनाले मात्रै गरेको होइन, हामीसँग सम्पर्कमा गरेर सँगै काम गर्न सकिन्छ। हस् हस्, thank you, thank you.
Yes, thank you.
हस्।